गिरिबन्धुसँग गिरिबन्धु, यति होल्डिङ्स, कम्बोडिया, अनि शैतान निवास, भ्यू टावर हो, अनि त्यसपछि गएर अर्को के यो धरहरा, हेर्नुहोस् है, धरहरा, यम अधिकारी, ब्याज बढाउने या ब्याज बढाउने, भूकम्पमा रात बाँड्ने बेलामा माडेहरूसँग मिलेर जनतालाई 3 लाख बचत दिन्छु भनेर 6 लाख लुड्याएको छ नि त, ठगेको छ नि त जनतालाई। 600को सिमेन्ट 1000, 70को डन्डी 100 पुऱ्याएर खाएको छ नि, त्यो खाएको होइन। एनसेल, सतीशलाल हो, अनि त्यस पछाडि गएर दीपक मल्होत्रा गिरिबन्धुमा होइन, सर्दु जलाधार, सरमाथा निकुञ्ज, यति ओम्नी, हेप्नी हेप्नी ठोक्नी होइन।
यति धेरै आरोपहरू
अनि यता ललिता निवासको 8 आना, त्यहाँ पनि संरक्षण हो नि त
जता पनि ओली जोडिएका छन् हैन,
जम। अनि व्हाइट बडी भुटानी, भुटानीमा त हाम्रो के अरे सालो केटो बज्राचार्य, राजेश बज्राचार्य हो। यी सबैको नाम आएको छ। यत्रो कर्म गरेर ओतपोत भएको, यत्रो बोझ बोक्न सकेको मान्छे हो, त्यो मान्छेलाई त्यसलाई बनाउने हो अध्यक्ष बल्ल।
किन छुटाउनु हैन?
अनि जनता छोराले यहाँ जति भ्रष्टाचार गरो त्यति भ्रष्टाचार गर्ने हाइलाइटको मान्छे पार्टीको अध्यक्ष हुन्छ भन्ने थाहा पाएपछि मात्र, खड्गेको अनुहार हेरेर मात्रै भौतारिया मान्छेले एमालेलाई भोट हाल्दैन। ईश्वर आएर त पार्टी जोगियो भनेदेखि त त्यो फाल्न पर्ने पार्टी, फाल्न पर्ने पार्टी जोगिहाल्छ नि। त्यसकारण हो communist party of Nepal, corrupted
अनि एमाले जोगिनु परेन, यो देशको राजनीति के निर्णायक राजनीति शक्ति।
party of Nepal ultimate मिलाएर लिने, त्यसको नेतृत्व खड्गगिरी, खड्गगिरी भए पछाडि त्यो पार्टीलाई भोट कमाउँछ।
भने ओली सकिनु पर्यो भन्नुहोस् बरु, एमाले नभन्नुहोस् न, ओली सकिनु पर्यो भन्नुहोस् क्या।
होइन, एमाले सकिनुपर्छ।
एमालेको राजनीतिक दलको के दोष? मदनले बनाएको पार्टी हो, मदन भण्डारीले पुष्पलालले
कस्तो कुरो गरे तपाईँले, कस्तो कुरो गरे तपाईँले? तपाईँको अर्यालको गोलो त्यो मान्छे मात्रै टोक्ने रहेछ भने हामीलाई अर्यालको रानो मर्नु पर्यो भन्दैनौँ हामी, गोलै ध्वस्त पार्ने हो क्या?
भनेको ओली भन्दा ईश्वरलाई भोट हाल्नुहोस् भन्ने तपाईँको सन्देश हो होइन?
होइन होइन, मलाई त के तातो नबुझ्लो, जसुकैलाई हालौँ न।
अनि ठ्याक्कै भन्नुहोस् न, कसलाई भोट हाल्ने? त्यहाँ प्रतिनिधि आएका छन् क्या काठमाडौँ हुनुहुन्छ, तपाईँको सुझाव क्या?
मेरो लागि चाहिँ एमाले सिद्धिनुपर्छ। एमाले सिद्धिनलाई अहिलेको पटक अब एकचोटि निर्वाचन हुँदाखेरि
त्यो दुवै ठिक छैनन्।
एमालेको अहिलेको अधिवेशनले भारी मतले खड्गगिरीलाई होइन जिताएर अध्यक्ष बनाउन्। पशुपतिनाथले खड्गगिरीलाई भोट हालिदिने जागर चलाइदिउन्।
केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ।
ईश्वर पोखरेल भने त पानी ट्याङ्की मात्रैको आरोप छ कि अरू आरोप कम छ? ईश्वर पोखरेललाई पानी ट्याङ्कीको मात्रै आरोप हो, अन्य आरोपहरू कम छ। पतञ्जलि, नागराज, क्यान्टोनमेन्ट एकसाथमा जाउन्। व्हाइट बडी भुटानीहरू एक त एक ठाउँबाट तिनीहरूको हालिमाली होस्, गिरिबन्धु यति ओम्नीहरूसँगको अर्को हालिमाली होस्, तब मात्रै जनता छोरालाई चेताउँछ। त्यस पछाडि मात्रै यिनीहरू लाइनमा आउँछन्। यी अनुहार फाले पछाडि त के हुन्छ भने नि मान्छेलाई, म पहिला कलेजमा पढ्न बस्दाखेरि सुरु सुरुमा आउँदा पानी पाइँदैन थियो, हेर्नुहोस्, रिजर्भ ट्याङ्की थिएन, भाडामा बस्ने घरमा बिहान र बेलुका पानी आउने, 6 दिन 7 दिनमा पानी आउने, 1 घन्टा 1.5 घन्टाभन्दा नआउने के। अब कतिखेर कलेज गएको बेला पानी आउँछ, कहिले कतिखेर आउँछ। अनि कपडा त छिटो मैलो हुन्थ्यो नि गर्मी महिनामा त, एउटा कपडा 3 दिन लाए पछाडि, एउटा सर्ट 3 दिन लाए पछाडि मैलो भयो, झुन्डाउने अनि अर्को लाउने, अर्को लगाएको 4 दिनका दिन यसो हेर्ने होइन, त्यो लगाइराख्या भन्दा पहिला झुन्डाइराखेको चाहिँ अलिक सुकिलो जस्तो लाग्थ्यो कि हामीलाई नधोइकन, ए योभन्दा त यही सुकिलो छ भनेर अनि त्यही पुरानो चाहिँ लाउँथेँ क्या मैले। त्यस्ता दिन पनि मैले भएर आएको थिएँ। हो, नेपाली जनता त्यही हो, त्यसलाई त्यही पुरानो अझै पुरानो भिडाउनुपर्छ, पुरानो भिडाउनुपर्छ।
ओली जित्ने पक्का भइसक्यो अब लगभग भन्छन् मान्छेले।
जितेन के भयो त हामीलाई राम्रो कुरो आयो त, शुभ समाचार सुन्नु भयो त।
तपाईँलाई अलिकति पनि चिन्ता छैन एमालेको?
मलाई त खुसीको कुरो हो त ओलीले जिते
तपाईँ ओली जित्दा खुसी हुनुहुन्छ होइन?
एकदम। मलाई
एमाले सकिन्छ भनेर।
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको सिद्धिनु पर्यो। एमाले बनाएको ओली हो क्या, ओलीले बनाएको एमाले होइन। त्यसकारण मलाई एमाले नै मन पर्दैन भने मलाई ओली र ईश्वर किन चाहियो भने?
अनि एमाले नामसँग त्यत्रो रिस के भला क्या तपाईँको?
मलाई एमालेसँग मात्रै होइन, अर्को निजी करप्टेड पार्टी छ, निजी करप्टेड पार्टी एनसी, निजी करप्सन भनेको शरणार्थी राणाले जति खाएको उसैका घरमा खाल्टो खनेर राखे काङ्ग्रेस, निजी करप्टेड पार्टी हो त्यो।
नेपाली कङ्ग्रेस, काङ्ग्रेस, कुनै राजनीतिक दल तपाईँको नजरमा ठिक छैन नि नेपालका?
अनि अर्को तपाईँको हेर्नुहोस्, नेप्लिज कम्युनिस्ट पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टीलाई त नेप्लिज कम्युनिस्ट पार्टी भन्छ।
हो हो,
एनसिपी, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि, कति राम्रो, कति राम्रो पार्टी है त।
नागराज, क्यान्टलमेन, पतञ्जलि, माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल होइन?
क्यान्टोनमेन्ट, पतञ्जलि,
कस्तो मिलाउनु भयो तपाईँले?
सुरक्षा खुफिया एजेन्सी राखेर बसेको प्रधानमन्त्रीले मलाई थाहा थिएन भनेर भन्छ भने त्योभन्दा गैर जिम्मेवार व्यक्ति कोही हो? हो? संयन्त्रमा त्यत्रा मान्छेहरूलाई तलब खुवाएर राखे किन? त्यो जानकारी राखोस् भनेर होइन। एक। दोस्रो, यदि राज्यले आर्थिक पारदर्शिता गरिदिएको थियो भने जसरी तपाईँको युट्युबबाट कति पैसा आयो के गरो सबै बैङ्कबाट आउँछ नि, तपाईँले कहिल्यै बताइराख्नु पर्दैन क्या। बैङ्कमा गएर तपाईँले ऋण माग्न थाल्नुहोस्, मासिक कमाइ कति छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट झिकिदिनुहोस् 12 महिनाको, महिनामा कति कति पैसा आयो तपाईँको तीबाट थाहा हुन्छ होइन, तपाईँले कण्ठ बताउनु पर्छ। यसरी पारदर्शी राखिदिया भए विदेशी एजेन्टबाट पैसा खाने मान्छेहरूको खाता पैसा आए पछाडि विदेशी एजेन्टसँग आएको भए सर्लक्क गएर घाँटी न्याक्न पाइँदैन थियो। त्यो सफ्टवेयर त बनिसकेको छ त विश्व बजारमा, अनि नेपालमा लन्च किन नगरे? गरिब जनताले त्यो अक्षर सिक्नुपर्छ भने पछाडि त्यसलाई 12 कक्षा पास गराउनु पर्दैन नि त। अहिलेका आधुनिक साधनहरूलाई कसरी सञ्चालन गर्ने भन्ने औपचारिक ज्ञान दिन सकिँदैन थियो, अनौपचारिक आकर्षण दिन सकिँदैन। सबै नेपाली जनताले एउटा मोबाइल, एन्ड्रोइड मोबाइल चलाउन सिक्यो भने नि त्यसलाई 11 कक्षा भर्ना गर्दै सरह हुन्छ। 11 कक्षा पढेको मान्छेले जति ज्ञान पाउँछ उसँग एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग त्यति त्योभन्दा कम ज्ञान हुँदैन क्या। 11 कक्षा पढेको मान्छेसँग र एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग दुईजनालाई एकै ठाउँ राख्यो भने उनीहरूको क्षमता, इफिसियन्सी बराबर हुन्छ भने गरिबभन्दा गरिब जनतालाई एन्ड्रोइड मोबाइल चलाउन सक्ने किन नबनाएको? किन नबनाएको? वित्तीय व्यवस्थापनमा सौहार्दपूर्ण तरिकाले जाँदैन थियो। एन्ड्रोइडमा तपाईँको मोबाइल ब्याङ्किङ चलाउन सिक्यो भने र एउटा एन्ड्रोइड मोबाइल जनतालाई म तँलाई दिन्छु त पढेर आइज भनिदियो भने मोबाइल लिन निम्ति पढ्ला, पढिसके पछाडि आर्थिक कारोबार मोबाइलबाट गर्ला। मोबाइल हातमा भए पछाडि त Facebook, TikTok, YouTube, Instagram, voice message, mobile camera, video recording, अनि त्यस पछाडि गएर तपाईँको फेसबुकमा आएका विभिन्न जानकारी सुन्न र हेर्न जान्दैन मान्छेले। अनि त्यो सबै देखे पछाडि चोरी गर्ने को, लुट्ने को, ठग्ने को, के गर्ने को, चाहिँदो गर्ने को, नचाहिँदो गर्ने को, जम्मै मान्छे सबै देख्छ होइन। नचाहिँदो गर्नेलाई कति गाली गर्दा रहेछन्, चाहिँदो गर्नेलाई कति मान्दा रहेछन्, त्यो पनि थाहा पाउँछ होइन मान्छेले। अनि ज्ञान बढेन, त्यो गर्नु पर्दैन। अनि त्यो काम नगर्ने जसरी हुन्छ पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरे पछाडि सत्ता कब्जा गर्ने, सत्ता कब्जा गरे पछाडि राज्य दोहन गर्ने। अनि यी पात्रलाई प्रष्ट चिने पछाडि ए हजुर तपाईँ जस्तो चोर मैले कोही देखिनँ, हजुर महान हुनुहुन्छ भनेर डिओजी साहबलाई मैले भन्नुपर्ने?
होइन, अहिले चासो र जिज्ञासा सबैको छ को बन्छ अध्यक्ष भन्ने। तपाईँले अलिकति त दुई मध्ये एउटा त छान्नुहोस् न क्या, एउटा ठिक हुन्छ भन्नु।
एउटा सुन्नु, छान्नुहोस् होइन, मलाई छान्नु पर्दैन, म त भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु, म त पशुपतिनाथसँग प्रार्थना गर्छु।
होइन, एउटा ठिक छन् त भन्नुहोस् न, एउटा ठिक छन् भन्नुहोस् न।
म
त्यो दुवै ठिक छैनन्?
एमालेको अहिलेको अधिवेशनले भारी मतले खड्गगिरीलाई होइन जिताएर अध्यक्ष बनाउन्, पशुपतिनाथले खड्गगिरीलाई भोट हालिदिने जागर चलाइदिउन्।
केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ।
ईश्वर पोखरेल भने त पानी ट्याङ्की मात्रैको आरोप छ कि अरू आरोप कम छ? ईश्वर पोखरेललाई पानी ट्याङ्कीको मात्रै आरोप हो, अन्य आरोपहरू कम छ। गिरिबन्धुसँग गिरिबन्धु, यति होल्डिङ्स, कम्बोडिया, अनि शैतान निवास, भ्यू टावर हो, अनि त्यसपछि गएर अर्को के यो धरहरा, हेर्नुहोस् है, धरहरा, यम अधिकारी, ब्याज बढाउने या ब्याज बढाउने, भूकम्पमा रात बाँड्ने बेलामा माडेहरूसँग मिलेर जनतालाई 3 लाख बचत दिन्छु भनेर 6 लाख लुड्याएको छ नि त, ठगेको छ नि त जनतालाई। 600को सिमेन्ट 1000, 70को डन्डी 100 पुऱ्याएर खाएको छ नि, त्यो खाएको होइन। एनसेल, सतीशलाल हो, अनि त्यस पछाडि गएर दीपक मल्होत्रा गिरिबन्धुमा होइन, सर्दु जलाधार, सगरमाथा निकुञ्ज, यति ओम्नी, हेप्नी हेप्नी ठोक्नी होइन।
यति धेरै आरोपहरू
अनि यता ललिता निवासको 8 आना, त्यहाँ पनि संरक्षण हो नि त
जता पनि ओली जोडिएका छन् होइन,
जम। अनि व्हाइट बडी भुटानी, भुटानीमा त हाम्रो के अरे सालो केटो बज्राचार्य, राज बज्राचार्य हो। यी सबैको नाम आएको छ। यत्रो कर्म गरेर ओतपोत भएको, यत्रो बोझ बोक्न सकेको मान्छे हो, त्यो मान्छेलाई त्यसलाई बनाउने हो अध्यक्ष बल्ल।
किन छुटाउनु होइन?
अनि जनता छोराले यहाँ जति भ्रष्टाचार गरो त्यति भ्रष्टाचार गर्ने हाइलाइटको मान्छे पार्टीको अध्यक्ष हुन्छ भन्ने थाहा पाएपछि मात्र, खड्गेको अनुहार हेरेर मात्रै भौतारिया मान्छेले एमालेलाई भोट हाल्दैन। ईश्वर आएर त पार्टी जोगियो भनेदेखि त त्यो फाल्न पर्ने पार्टी, फाल्न पर्ने पार्टी जोगिहाल्छ नि। त्यसकारण हो communist party of Nepal, corrupted
अनि एमाले जोगिनु परेन, यो देशको राजनीति के निर्णायक राजनीतिक शक्ति।
party of Nepal ultimate मिलाएर लिने, त्यसको नेतृत्व खड्गगिरी, खड्गगिरी भए पछाडि त्यो पार्टीलाई भोट कम आउँछ।
भने ओली सकिनु पर्यो भन्नुहोस् बरु, एमाले नभन्नुहोस् न, ओली सकिनु पर्यो भन्नुहोस् क्या बरु।
होइन, एमाले सकिनुपर्छ।
एमालेको राजनीतिक दलको के दोष? मदनले बनाएको पार्टी हो, मदन भण्डारीले पुष्पलालले
कस्तो कुरो गरे तपाईँले, कस्तो कुरो गरे तपाईँले? तपाईँको अर्यालको गोलो त्यो मान्छे मात्रै टोक्ने रहेछ भने हामीलाई अर्यालको रानो मर्नु पर्यो भन्दैनौँ हामी, गोलै ध्वस्त पार्ने हो क्या?
भनेको ओली भन्दा ईश्वरलाई भोट हाल्नुहोस् भन्ने तपाईँको सन्देश हो होइन?
होइन होइन, मलाई त के तातो नबुझ्लो, जसुकैलाई हालौँ न।
अनि ठ्याक्कै भन्नुहोस् न, कसलाई भोट हाल्ने? ए त्यहाँ प्रतिनिधि आएका छन् क्या काठमाडौँ हुनु, तपाईँको सुझाव क्या?
मेरो लागि चाहिँ एमाले सिद्धिनुपर्छ। एमाले सिद्धिनलाई अहिलेको पटक अब एकचोटि निर्वाचन हुँदाखेरि पतञ्जली, नागराज, क्यान्टोनमेन्ट एकसाथमा जाउन्, वाइट बडी भुटानीहरू एक ठाउँबाट तिनीहरूको हालिमाली होस्, गिरिबन्धु यति ओम्नीहरूसँगको अर्को हालिमाली होस्, तब मात्रै जनता छोरालाई चेताउँछ। त्यस पछाडि मात्रै यिनीहरू लाइनमा आउँछन्। यी अनुहार फाले पछाडि त के हुन्छ भने नि मान्छेलाई, म पहिला कलेजमा पढ्न बस्दाखेरि सुरु सुरुमा आउँदा पानी पाइँदैन थियो, हेर्नुहोस्, रिजर्भ ट्याङ्की थिएन भाडामा बस्ने घरमा, बिहान र बेलुका पानी आउने, 6 दिन 7 दिनमा पानी आउने, 1 घन्टा 1.5 घन्टाभन्दा नआउने के। अब कतिखेर कलेज गएको बेला पानी आउँछ, कहिले कतिखेर आउँछ। अनि कपडा त छिटो मैलो हुन्थ्यो नि गर्मी महिनामा त, एउटा कपडा 3 दिन लाए पछाडि, एउटा सर्ट 3 दिन लाए पछाडि मैलो भयो, झुन्डाउने अनि अर्को लाउने, अर्को लगाएको 4 दिनका दिन यसो हेर्ने होइन, त्यो लगाइराख्यो भन्दा पहिला झुन्डाइराखेको चाहिँ अलिक सुकिलो जस्तो लाग्थ्यो कि हामीलाई नधोइकन, ए योभन्दा त यही सुकिलो छ भनेर अनि त्यही पुरानो चाहिँ लाउँथेँ क्या मैले। त्यस्ता दिन पनि मैले भएर आएको थिएँ। हो, नेपाली जनता त्यही हो, त्यसलाई त्यही पुरानो अझै पुरानो भिडाउनुपर्छ, पुरानो भिडाउनुपर्छ।
ओली जित्ने पक्का भइसक्यो अब लगभग भन्छन् मान्छेले।
जितेन के भयो त हामीलाई राम्रो कुरो आयो त, शुभ समाचार सुन्नु भयो त।
तपाईँलाई अलिकति पनि चिन्ता छैन एमालेको?
छ, मलाई त खुसीको कुरो हो त ओलीले जिते
तपाईँ ओली जित्दा खुसी हुनुहुन्छ होइन?
एकदम। मलाई
एमाले सकिन्छ भनेर।
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको सिद्धिनु पर्यो। एमाले बनाएको ओली हो क्या, ओलीले बनाएको एमाले होइन। त्यसकारण मलाई एमाले नै मन पर्दैन भने मलाई ओली र ईश्वर किन चाहियो भने?
अनि एमाले नामसँग त्यत्रो रिस के भने क्या तपाईँको?
मलाई एमालेसँग मात्रै होइन, अर्को निजी करप्टेड पार्टी छ, निजी करप्टेड पार्टी एनसी, निजी करप्सन भनेको शरणार्थी राणाले जति खाएको उसैका घरमा खाल्टो खनेर राखे काङ्ग्रेस, निजी करप्टेड पार्टी हो त्यो।
नेपाली काङ्ग्रेस, काङ्ग्रेस, कुनै राजनीतिक दल तपाईँको नजरमा ठिक छैन नि नेपालका?
अनि अर्को तपाईँको हेर्नुहोस्, नेप्लिज कम्युनिस्ट पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टीलाई त नेप्लिज कम्युनिस्ट पार्टी, एनसिपी, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि, कति राम्रो, कति राम्रो पार्टी है त,
हो, नागराज, क्यान्टलमेन, पतञ्जलि, माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल होइन?
क्यान्टोनमेन्ट पतञ्जलि।
कस्तो मिलाउनु भयो तपाईँले?
सुरक्षा खुफिया एजेन्सी राखेर बसेको प्रधानमन्त्रीले मलाई थाहा थिएन भनेर भन्छ भने त्योभन्दा गैर जिम्मेवार व्यक्ति कोही हो? हो? संयन्त्रमा त्यत्रा मान्छेहरूलाई तलब खुवाएर राखे किन? त्यो जानकारी राखोस् भनेर होइन। एक। दोस्रो, यदि राज्यले आर्थिक पारदर्शिता गरिदिएको थियो भने जसरी तपाईँको युट्युबबाट कति पैसा आयो के गरो सबै बैङ्कबाट आउँछ नि, तपाईँले कहिल्यै बताइराख्नु पर्दैन क्या। बैङ्कमा गएर तपाईँले ऋण माग्न थाल्नुहोस्, मासिक कमाइ कति छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट झिकिदिनुहोस् 12 महिनाको, महिनामा कति कति पैसा आयो तपाईँको त्यहीँबाट थाहा हुन्छ होइन, तपाईँले कण्ठ बताउनु पर्छ। यसरी पारदर्शी राखिदिया भए विदेशी एजेन्टबाट पैसा खाने मान्छेहरूको खाता पैसा आए पछाडि विदेशी एजेन्टसँग आएको भए सर्लक्क गएर घाँटी न्याक्न पाइँदैन थियो। त्यो सफ्टवेयर त बनिसकेको छ त विश्व बजारमा, अनि नेपालमा लन्च किन नगरे? गरिब जनताले त्यो अक्षर सिक्नुपर्छ भने पछाडि त्यसलाई 12 कक्षा पास गराउनु पर्दैन नि त। अहिलेका आधुनिक साधनहरूलाई कसरी सञ्चालन गर्ने भन्ने औपचारिक ज्ञान दिन सकिँदैन थियो, अनौपचारिक आकर्षण दिन सकिँदैन। सबै नेपाली जनताले एउटा मोबाइल, एन्ड्रोइड मोबाइल चलाउन सिक्यो भने नि त्यसलाई 11 कक्षा भर्ना गर्दै सरह हुन्छ। 11 कक्षा पढेको मान्छेले जति ज्ञान पाउँछ उसँग एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग त्यति त्योभन्दा कम ज्ञान हुँदैन क्या। 11 कक्षा पढेको मान्छेसँग र एन्ड्रोइड मोबाइल चलाउने मान्छेसँग दुईजनालाई एकै ठाउँ राख्यो भने उनीहरूको क्षमता, इफिसियन्सी बराबर हुन्छ भने गरिबभन्दा गरिब जनतालाई एन्ड्रोइड मोबाइल चलाउन सक्ने किन नबनाएको? किन नबनाएको? वित्तीय व्यवस्थापनमा सौहार्दपूर्ण तरिकाले जाँदैन थियो। एन्ड्रोइडमा तपाईँको मोबाइल ब्याङ्किङ चलाउन सिक्यो भने र एउटा एन्ड्रोइड मोबाइल जनतालाई म तँलाई दिन्छु त पढेर आइज भनिदियो भने मोबाइल लिन निम्ति पढ्ला, पढिसके पछाडि आर्थिक कारोबार मोबाइलबाट गर्ला। मोबाइल हातमा भए पछाडि त Facebook, TikTok, YouTube, Instagram, voice message, mobile camera, video recording, अनि त्यस पछाडि गएर तपाईँको फेसबुकमा आएका विभिन्न जानकारी सुन्न र हेर्न जान्दैन मान्छेले। अनि त्यो सबै देखे पछाडि चोरी गर्ने को, लुट्ने को, ठग्ने को, के गर्ने को, चाहिँदो गर्ने को, नचाहिँदो गर्ने को, जम्मै मान्छे सबै देख्छ होइन। नचाहिँदो गर्नेलाई कति गाली गर्दा रहेछन्, चाहिँदो गर्नेलाई कति मान्दा रहेछन्, त्यो पनि थाहा पाउँछ होइन मान्छेले। अनि ज्ञान बढेन, त्यो गर्नु पर्दैन। अनि त्यो काम नगर्ने, जसरी हुन्छ पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरे पछाडि सत्ता कब्जा गर्ने, सत्ता कब्जा गरे पछाडि राज्य दोहन गर्ने। अनि यी पात्रलाई प्रष्ट चिने पछाडि ए हजुर तपाईँ जस्तो चोर मैले कोही देखिनँ, हजुर महान हुनुहुन्छ भनेर डिओजी साहबलाई मैले भन्नुपर्ने।
होइन, अहिले चासो र जिज्ञासा सबैको छ को बन्छ अध्यक्ष भन्ने। तपाईँले अलिकति त दुई मध्ये एउटा त छान्नुहोस् न क्या, एउटा ठिक हुन्छ भन्नुहोस्।
एउटा सुन्नुहोस्, छान्नुहोस् होइन, मलाई छान्नु पर्दैन, म त भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु, म त पशुपतिनाथसँग प्रार्थना गर्छु।
होइन, एउटा ठिक छन् त भन्नुहोस् न, एउटा ठिक छन् भन्नुहोस् न।
म
त्यो दुवै ठिक छैनन्?
एमालेको अहिलेको अधिवेशनले भारी मतले खड्गगिरीलाई होइन जिताएर अध्यक्ष बनाउन्। पशुपतिनाथले खड्गगिरीलाई भोट हालिदिने, जाँगर चलाइदिउन्।
केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ।
ईश्वर पोखरेल भने त पानी ट्याङ्की मात्रैको आरोप छ कि अरू आरोप कम छ? ईश्वर पोखरेललाई पानी ट्याङ्कीको मात्रै आरोप हो, अन्य आरोपहरू कम छ। गिरिबन्धुसँग गिरिबन्धु, यति होल्डिङ्स, कम्बोडिया, अनि शैतान निवास, भ्यू टावर हो, अनि त्यसपछि गएर अर्को के यो धरहरा, हेर्नुहोस् है, धरहरा, यम अधिकारी, ब्याज बढाउने या ब्याज बढाउने, भूकम्पमा रात बाँड्ने बेलामा माडेहरूसँग मिलेर जनतालाई 3 लाख बचत दिन्छु भनेर 6 लाख लुड्याएको छ नि त, ठगेको छ नि त जनतालाई। 600को सिमेन्ट 1000, 70को डन्डी 100 पुऱ्याएर खाएको छ नि, त्यो खाएको होइन। एनसेल, सतीशलाल हो, अनि त्यस पछाडि गएर दीपक मल्होत्रा गिरिबन्धुमा होइन, सर्दु जलाधार, सरमाथा निकुञ्ज, यति ओम्नी, हेप्नी हेप्नी ठोक्नी होइन।
यति धेरै आरोपहरू
अनि यता ललिता निवासको 8 आना, त्यहाँ पनि संरक्षण हो नि त
जता पनि ओली जोडिएका छन् होइन,
जम। अनि व्हाइट बडी भुटानी, भुटानीमा त हाम्रो के अरे सालो केटो बज्राचार्य, राज बज्राचार्य हो। यी सबैको नाम आएको छ। यत्रो कर्म गरेर ओतपोत भएको, यत्रो बोझ बोक्न सकेको मान्छे हो, त्यो मान्छेलाई त्यसलाई बनाउने हो अध्यक्ष बल्ल।
किन छुटाउनु होइन?
अनि जनता छोराले यहाँ जति भ्रष्टाचार गरो त्यति भ्रष्टाचार गर्ने हाइलाइटको मान्छे पार्टीको अध्यक्ष हुन्छ भन्ने थाहा पाएपछि मात्र, खड्गेको अनुहार हेरेर मात्रै भौतारिया मान्छेले एमालेलाई भोट हाल्दैन। ईश्वर आएर त पार्टी जोगियो भनेदेखि त त्यो फाल्न पर्ने पार्टी, फाल्न पर्ने पार्टी जोगिहाल्छ नि। त्यसकारण हो communist party of Nepal, corrupted
अनि एमाले जोगिनु परेन, यो देशको राजनीति के अरे निर्णायक राजनीतिक शक्ति
party of Nepal ultimate मिलाएर लिने, त्यसको नेतृत्व खड्गगिरी, खड्गगिरी भए पछाडि त्यो पार्टीलाई भोट कम आउँछ।
भने ओली सकिनु पर्यो भन्नुहोस् बरु, एमाले नभन्नुहोस् न, ओली सकिनु पर्यो भन्नुहोस् क्या तपाईँ।
होइन, एमाले सकिनुपर्छ।
एमालेको राजनीतिक दलको के दोष? मदनले बनाएको पार्टी हो, मदन भण्डारीले पुष्पलालले
कस्तो कुरो गरे तपाईँले, कस्तो कुरो गरे तपाईँले? तपाईँको अर्यालको गोलो त्यो मान्छे मात्रै टोक्ने रहेछ भने हामीलाई अर्यालको रानो मर्नु पर्यो भन्दैनौँ हामी, गोलै ध्वस्त पार्ने हो क्या?
भनेको ओली भन्दा ईश्वरलाई भोट हाल्नुहोस् भन्ने तपाईँको सन्देश हो होइन?
होइन होइन, मलाई त के तातो नबुझ्लो, जसुकैलाई हालौँ न।
अनि ठ्याक्कै भन्नुहोस् न, कसलाई भोट हाल्ने? त्यहाँ प्रतिनिधि आएका छन् क्या काठमाडौँ हुनुहुन्छ, तपाईँको सुझाव क्या?
मेरो लागि चाहिँ एमाले सिद्धिनुपर्छ। एमाले सिद्धिनलाई अहिलेको पटक अब एकचोटि निर्वाचन हुँदाखेरि पतञ्जलि, नागराज, क्यान्टोनमेन्ट एकसाथमा जाउन्, व्हाइट बडी भुटानीहरू एक ठाउँबाट तिनीहरूको हालिमाली होस्, गिरिबन्धु यति ओम्नीहरूसँगको अर्को हालिमाली होस्, तब मात्रै जनता छोरालाई चेताउँछ। त्यस पछाडि मात्रै यिनीहरू लाइनमा आउँछन्। यी अनुहार फाले पछाडि त के हुन्छ भने नि मान्छेलाई, म पहिला कलेजमा पढ्न बस्दाखेरि सुरु सुरुमा आउँदा पानी पाइँदैन थियो, हेर्नुहोस्, रिजर्भ ट्याङ्की थिएन भाडामा बस्ने घरमा, बिहान र बेलुका पानी आउने, 6 दिन 7 दिनमा पानी आउने, 1 घन्टा 1.5 घन्टाभन्दा नआउने के। अब कतिखेर कलेज गएको बेला पानी आउँछ, कहिले कतिखेर आउँछ। अनि कपडा त छिटो मैलो हुन्थ्यो नि गर्मी महिनामा त, एउटा कपडा 3 दिन लाए पछाडि, एउटा सर्ट 3 दिन लाए पछाडि मैलो भयो, झुन्डाउने अनि अर्को लाउने, अर्को लगाएको 4 दिनका दिन यसो हेर्ने होइन, त्यो लगाइराख्यो भन्दा पहिला झुन्डाइराखेको चाहिँ अलिक सुकिलो जस्तो लाग्थ्यो कि हामीलाई नधोइकन, ए योभन्दा त यही सुकिलो छ भनेर अनि त्यही पुरानो चाहिँ लाउँथेँ क्या मैले। त्यस्ता दिन पनि मैले भएर आएको थिएँ। हो, नेपाली जनता त्यही हो, त्यसलाई त्यही पुरानो अझै पुरानो भिडाउनुपर्छ, पुरानो भिडाउनुपर्छ।
ओली जित्ने पक्का भइसक्यो अब लगभग भन्छन् मान्छेले।
जितेन के भयो त हामीलाई राम्रो कुरो आयो त, शुभ समाचार सुन्नु भयो त।
तपाईँलाई अलिकति पनि चिन्ता छैन एमालेको?
छ, मलाई त खुसीको कुरो हो त ओलीले जिते
तपाईँ ओली जित्दा खुसी हुनुहुन्छ होइन?
एकदम। मलाई
एमाले सकिन्छ भनेर।
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको सिद्धिनु पर्यो। एमाले बनाएको ओली हो क्या, ओलीले बनाएको एमाले होइन। त्यसकारण मलाई एमाले नै मन पर्दैन भने मलाई ओली र ईश्वर किन चाहियो भने?
अनि एमाले नामसँग त्यत्रो रिस के भरे क्या तपाईँको?
मलाई एमालेसँग मात्रै होइन, अर्को निजी करप्टेड पार्टी छ, निजी करप्टेड पार्टी एनसी, निजी करप्सन भनेको शरणार्थी राणाले जति खाएको उसैका घरमा खाल्टो खनेर राखे काङ्ग्रेस, निजी करप्टेड पार्टी हो त्यो।
नेपाली काङ्ग्रेस, कुनै राजनीतिक दल तपाईँको नजरमा ठिक छैन नि नेपालका।
अनि अर्को तपाईँको हेर्नुहोस्, नेप्लिज कम्युनिस्ट पार्टी, होइन, नेपाली कम्युनिस्ट पार्टीलाई त नेपाली कम्युनिस्ट पार्टी भन्छ।
हो हो हो।
एनसिपी, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि, कति राम्रो, कति राम्रो पार्टी है त।
नागराज, क्यान्टलमेन, पतञ्जलि, माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल होइन?
क्यान्टोनमेन्ट, पतञ्जलि,
कस्तो मिलाउनु भयो तपाईँले?
ठेदारहरू यताउति जम्मै बोकेर हिँड्ने होइन त्यो।
गगन थापा,
अनि त्यो जयकान्त सिग्रे भने बुझ्नुहुन्न तपाईँले, सिंघम फिल्मको भिलेन।
अनि गगन थापाप्रति त अलिकति सदाशयता राख्ने क्या तपाईँ, युवा हो, युवा नेता, युवाको भावी प्रधानमन्त्रीका रूपमा हेरेको मान्छेले हो नेपाली जनताले।
जब ऊ हिँड्दाखेरि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जब ऊ हिँड्दाखेरि ऊ जतिको नेता नेपाली काङ्ग्रेसको महामन्त्री हिँड्दा होइन, जहाँसुकै पनि कुनै एउटा पपर जिल्लामा जाँदाखेरि त्यहाँको विशेष कार्यक्रममा अरू साथीहरू पनि जान लागे अनि त्यहाँ गाडीको सङ्ख्या भयो भने त्यसलाई अन्यथा मान्नु पर्दैन। 50वटा के 60वटा भयो भने केही फरक पर्दैन क्या। तर ऊ जुनसुकै ठाउँको कार्यक्रममा गए पनि गाडी तिनै, कलर त्यही, व्यक्ति त्यही, गाडी दायाँ बायाँ 18-20वटा। त्यो भएर मैले जयकान्त सिग्रे भने, त्यसलाई भन्छ जयकान्त सिग्रे, सिंघम फिल्मको भिलेन होइन। अनि अर्को सलमान खानसँग अर्को थियो नि, के अरे त्यो गन्नी भाइ, थाहा छ नि तपाईँलाई, सिंघममै पनि छ नि त्यही व्यक्ति एउटा गन्नी भाइ हो। त्यो पर्चने भने गन्नी भाइ जस्तो लाग्छ क्या मलाई, गन्नी भाइ साउथ इन्डियन फिल्मको। त्यसको घरतिर जाँदाखेरि गाडी देख्नुभएछ नि, 60वटा 70वटा सवारी चल्छ क्या, सवारी। त्यत्रो मान्छे लिएर हिँड्न र तिनलाई खान बस्न त्यो खाजाको पैसा यताउति गर्दाखेरि कति पैसा दोहन गरे पैसा खर्च हुन्छ होला भन्नुहोस्।
अनि तपाईँले भनेको आजको समयमा मोटामोटी तिनवटा समूहबीच त्यहाँ प्रतिस्पर्धा हुने भनिएको छ होइन? शेखर कोइराला, गगन थापा र सात भाइ।
कसले जित्दा ती पार्टी सिद्धिन्छन् त्यसलाई शुभकामना दिनुपर्छ।
त्यसो किन भन्ने तपाईँले?
यिनीहरूको औचित्य समाप्त भइसकेको छ त सब तिनटै भने शेरचन्द ओली एन्ड कम्पनी।
काङ्ग्रेसको पनि काङ्ग्रेसप्रति त अलिकति तपाईँ काङ्ग्रेसको पहिलाको कार्यकर्ता पनि तपाईँ
सत्य थियो भने म छोड्दै छोड्दिनँ थिएँ नि, सत्य थियो भने म छोड्दै छोड्दिनँ थिएँ नि।
छोडे पनि तर पार्टी त बचिराखोस् भन्ने हुन्छ नि अलिकति, हुँदैन?
त्यस्तो हुँदैन, हुँदैन। यिनीहरूले मलाई महेन्द्र भन्ठाने, म मरे पनि मेरो देश बाँचिरहोस् भने जस्तो, मैले छोडे पछाडि नै काङ्ग्रेस रहिरहोस् भन्छु म, मैले छोडे पछाडि काङ्ग्रेस मरिजाओस् भन्ने हो मैले त।
बिपी कोइरालाको पार्टी हो क्या? बिपी कोइरालाको गणेशमानको पार्टी।
चाहिँदैन। बिपी त मरे, गणेशमान सिद्धि गए, किन प्रसाद सिद्धिए, बाँकी रहेको काङ्ग्रेस त्यो पनि निख्रिँदा त्यो श्रद्धाञ्जली दिउँला, कत्रो ठुलो कुरो छ हामीलाई। हामी अब शेरचन्द ओली एन्ड कम्पनीका पार्टीहरूलाई धिकारसदेखि भन्दा ठुलो शब्दले सम्मान गर्नै सक्दैनौँ।
अनि शेखर कोइराला, गगन थापा, चन्द्र भण्डारी जस्ता नेताहरू छन् त्यहाँभित्र।
चाहिँदैन। आऊ न, चन्द्र भण्डारी आऊ, सुनिल शर्मा आऊ, विश्वप्रकाश आऊ, विश्वप्रकाश आऊ, यस्तै गरी ऊ होइन छाड्दैन त्यो जयकान्त सिग्रे कुरै नगर्नु न।
गगन थापा,
उतापट्टिबाट पनि अर्को युवा सुन्नुहोस् होइन, त्यो बर्तौलै आओस् होइन, युवाहरूबाटै होइन, एमालेबाटै अर्को आओस्, घन्दाई आओस् होइन, यी सबै मिलेर अर्को नयाँ न्यू फर्मेसन गरौँ न।
अनि गगनप्रति यति तपाईँ किन आवेगो भयो गगन?
उताबाट त्यो 11 नम्बरको डिब्बाबाट ओर्लेर त्यो छ नि, सुन्नु सुन्नु, त्यो पतञ्जलीको पार्टीमा भएको 11 नम्बर डिब्बाको छ नि अर्को एउटा मान्छे होइन, 11 नम्बर डिब्बामा भएको
भनेको अहिले नै सकियोस् भन्ने चाहना चाहिँ छैन होइन? घनश्याम कुन चाहिँ भन्नुहोस्?
भीमरावल
ए अँ,
11औँमा प्रवेश गरे होइन उसले,
अनि 6 नम्बर, 6 नम्बर।
11औँ नम्बर मिल्दा दिन त 11औँमा हो नि त ऊ, 10वटा पहिले मिले 11औँमा गएको होइन ऊ।
अनि वरीयता 6 भयो।
त्यो छोडिदिनु न, त्यो कहाँ छ कि छैन मलाई मतलब छैन। 11 नम्बर डिब्बाको साउ त्यो पार्टी छोडोस्, त्यो आओस् यहीँ, यस्ता मान्छेहरू निस्केर सर्लक सर्लक आऊ होइन, हर्कैहरू होइन, यी जस्ता यी सबै यी है, मलाई त्यो मान्छे सिद्धिनु पऱ्यो होइन, तिनीहरूबाट एउटा न्यू फर्मेसन गरेको नयाँ दल बनाऊ न, फ्युजन गरेर डेमोक्रेट सिस्टमले चल्ने दल बनाऊ न, त्यो दललाई होइन दिलो ध्यानले सहयोग गर्छु त म।
अनि अहिले नै सकियोस् भन्ने चाहना चाहिँ छैन होइन तपाईँको?
शेखर हुन् त्यसमा होइन, करप्सनमा दाग नलागेका मान्छेहरू हुन्, ऊ त्यसमा आउन्, त्यो हाम्रो प्रभातहरू आउन्, केशव सिंहहरू आउन्, नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीहरू जस्ता मान्छेहरू आउन्, दाग नलागेका मान्छेहरू टनाटन छन् त, ती सबै वाम कस्तो वाम नसाम जम्मै घाम हामजाजी भए पछाडि के को नि, देश र जनताको कल्याण गर्न लागि पऱ्यो होइन।
निष्कलङ्क छविको होइन? अनि वामपन्थी दक्षिणपन्थी कसरी मिल्छ?
को को कहाँ कहाँ बसेर कल्याण गर्दाखेरि देश बनाउने नै हो भनेदेखि मिलेर काम गर्नु हुँदैन।
हुन्छ,
म नेपाली काङ्ग्रेसको गाउँ कमिटीको सभापति भए मान्छे, 2063 सालमा काङ्ग्रेसबाट संयन्त्र प्रतिनिधिको रूपमा गाविसकोमा प्रतिनिधि म जान्थेँ। अर्को एमालेबाट कुमार भट्टराई भन्ने मेरो गाउँमा छ, ऊ सचिव भइसकेका मान्छे, ऊ एमालेबाट आउँथ्यो। कहिले माधव नेउपाने भन्ने आउँथ्यो, एमालेबाट आउँथ्यो। मुक्ति सापकोटा भन्ने थियो, माओवादीबाट आउने। तर हामीले त्यहाँ गाउँको पुल बनाउँदाखेरि छ नि, हामी तिनैजना परा कसले बढी गर्ने भनेर हामी लागि परेका थियौँ। त्यहाँ गाउँमा एउटा सानो पुल बनाएको थियौँ हामीले, 12-14 लाख रुपियाँ खर्च गरेर आरसिसी पुल बनाएको छोटो ठाउँमा, चाहोला के खोलामा। त्यो पुल बनाउँदा दिन हामीलाई पार्टीको मतलब थिएन, पुलको चासो थियो हामीलाई। त्यसकारण मलाई के भन्थे काङ्ग्रेसहरूले थाहा छ? यो एमाले काङ्ग्रेस भन्थे। एमालेलाई के भन्थे?
विकासका लागि सबै एक ठाउँमा आउनुपर्छ हैन?
एमालेलाई के भन्थे थाहा छ? एमालेका ती युवाहरूलाई काङ्ग्रेसमा मिलेर हिँडेछ, यसले कतिखेर धोका दिन्छ के थाहा भन्थे। अहिलेसम्म पनि उनीहरू आफ्नो दला छन्। एउटा पतञ्जलीको ग्रुपमा पुग्यो होइन, मैले काङ्ग्रेस छोडिदिएँ बरु। उनीहरू अहिले माओवादीमै छ, एमाले त्यो कुमार एमालेमै छ, अहिलेसम्म काहीँ कतै लागेको छैन।
भनेको विकासका लागि सबै एक ठाउँमा आउनुपर्छ।
भने पछाडि त्यहाँ एकै ठाउँमा आउनलाई आफ्नो गाउँको उन्नतिमा गाउँले सबै जुटे, विकासको मूल फुट्छ रे, त्यतिकै भनेको छ। त्यो चाहिँ गर्नु हुँदैन रे।
भनेको शेखर कोइराला पक्का सभापति होइन अब काङ्ग्रेसमा लगभग
भए राम्रो होइन, नभए अति राम्रो।
अरूभन्दा शेखर कोइराला ठिक छन् हैन?
भए राम्रो, शेखरभन्दा अरू भए अति राम्रो,
अझ राम्रो।
अझ राम्रो। जयकान्त सिग्रेले भए पनि, व्हाइट बडीको समूहले भए पनि त्यसले काङ्ग्रेसलाई सिद्ध्याउँछ। त्यो काङ्ग्रेस सिद्धिएको हेर्न मन छ।
काङ्ग्रेस पनि सिद्धिएको हेर्न मन, एमाले पनि सिद्धिएको हेर्न मन
35 वर्षसम्म सत्तामा पुगेर अवसर पाएर काहीँ केही नगरेर राज्य दोहन मात्रै गर्ने फटा लौठेहरू लौठे कि डौठेहरूको तिनीहरूको सत्यानाश भयो भनेर मलाई के को पिर छ?
छैन केही पनि।
छ केही?
भने काङ्ग्रेस सकिएको दिन त तपाईँलाई चिन्ता लाग्ला क्या, लामो समय काम गरेको, त्यत्रो लामो समय कार्यकर्ता भएर हिँडेको, नारा लगाएको, राष्ट्रियता, लोकतन्त्र, समाजवाद,
लाग्दैन मलाई। आहा भन, यहाँ सुन बाबु, ए बाबु सुन न, यहाँ सुन बाबु, 4 बजेसम्म राति बिहान 4 बजेसम्म बा बा भनेर बोलाइराखेका मान्छे म 4 बजेर 10 मिनटमा ठाउँसार भन्दै गाउँले 6 बजेर 20 मिनटमा गए पछाडि आफ्नै बाउका मुखा आगो जोस्ने मान्छे म। मलाई काङ्ग्रेस गएर पिर पर्छ? बाको मुखा आगो उनलाएको होइन, होइन, चितामा राखेर बाका आफ्नै बाका मलाई जन्माएर हुर्काएर पढाएर सम्पत्ति शुद्ध दिने बाउको मुखा आगो लाउने मान्छे म। काङ्ग्रेस मुले आबको के कुरा गर्नुहुन्छ मलाई?
चिन्ता छैन त्यसो भए।
चिन्ता लिन्छ मैले, सिधै जान्छ।
होइन, त्यो बेला अब काम गरेको भनेर अलि चिन्ता लाग्छ कि भने क्या तपाईँले?
हाम्रा बा पिते पिर गयो त्यो चलेर आइरहेछ यहाँ, मतलब छैन यिनीहरू।
भनेको शेखर कोइरालाले अब राजा चाहियो भन्न थाल्नुभयो, जनमत सङ्ग्रहमा जाने हो भने पनि जाउँ आज भन्नुभयो उहाँले, के अरे म त राजालाई राजै भन्छु, राजा पूर्व हुँदैनन् भन्ने कुरा गर्नुभयो उहाँले।
हो एउटा कुरो, राजा पूर्व त्यतिखेर हुन्छन् जतिखेर राजाले राजगद्दी छोडेर नयाँ राजा अर्को दिन्छन्। राजालाई पूर्व भन्ने भने त्यतिखेर पुग्छन्।
अहिले भन्न मिल्दैन।
जस्तो सुरेन्द्र कि कसले यहाँ छोरालाई गरेर नायबमा अनि आफू छोरालाई राज्य दिएर हिँडेको थिए नि त। जस्तो यो जैनरथ भन्ने एउटा महाभारतमा दुर्योधनको ज्वाइँ छन्, ज्वाइँको बाउ पनि तपस्या गर्न हिँड्दाखेरि उनले छोरालाई राज्य दिएर हिँड्या हो। ती पूर्व राजा हुन्, तिनलाई पूर्व राजासम्म भन्न मिल्छ होला, त्यहाँ भनिया जस्तो भेटेको छैन मैले। अर्को त्यसै गरी गएर अर्को राजा को थिए भनेदेखि त्यो यस्तै राजाहरूको विश्वामित्रले पनि छोरालाई राज्य छोडिदिएर हिँड्या हो।
भनेको अब राज संस्था फर्किन लाग्यो हो भन्नुहोस् त, ठ्याक्कै के देख्नु भएको छ तपाईँले अन्तमा राज संस्था फर्किने सम्भावना?
हेर्नुहोस् है, कुन एउटा कुरो के छ भने राज संस्था यो देशमा फर्किने भनेको प्रतिनिधि सभा फर्केर शेरचन्द ओलीले सत्ता चलाउन नसके पछाडि तिनले बोलाएर राजा लिएर आउँछन्।
त्योभन्दा अगाडि सम्भव छैन।
त्यहाँभन्दा अगाडि राजा आफै आउँदैनन्, तिनीहरू तिनटालाई ल्याउनु बाध्यता पर्छ। त्यो नआउन्जेलसम्म राजा आउँदैनन्।
त्यस्तो के बाध्यता पर्छ भन्नुहोस् त?
अनुहार गनाइरहेछ, जनताले पत्याउँदैन। अनि जनताले आन्दोलन गरिहाल्ला राजा ल्याउने भनेर थिएन सकिँदैन, थिएन नसकिने भए पछाडि।